प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षमा सरकारले धेरै काम गरेको दावी गर्दै देशवासीको नाममा सम्बोधन गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सरकारले एक वर्षमा इतिहासमा कहिल्यै नभएको गतिमा काम गरेको दावी गरेपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेताहरूले सम्बोधनमै अहंकार झल्को देखिएको बताएका छन्। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रवासीको नाममा गरिएको सम्बोधनमा अहंकार प्रकट भएको काङ्ग्रेसका दुई प्रभावशाली नेताहरूले बताएका छन्। ओलीको सम्बोधनमाथि काङ्ग्रेसका नेता तथा सांसद गगन थापा र पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले बेग्ला बेग्लै आपत्ति जनाएका छन्। नेता थापाले फरक मत राख्नेमाथि प्रधानमन्त्री ओलीले असहिष्णु तरिकाले प्रस्तुत हुने गरेको बताउँछन्। उनी भन्छन्, प्रधानमन्त्रीज्यूको भाषाशैली र प्रस्तुति हेर्दा अहंकार दृष्टिले अर्को श्रृङ्खला थप्नका लागि मात्र सम्बोधन गर्नुभएको हो कि जस्तो लाग्छ। सरकार गठनको एक वर्ष पुरा भएको अवसरमा गरिएको सम्बोधनले भने जस्तो पहिलो वर्ष आधार वर्ष हो भनेर उत्साह जगाउन नसकेको नेता थापाको भनाइ छ। उनी पहिलो वर्षमा कमी कमजोरी नै नभए जसरी प्रस्तुत हुँदा सरकारले अधिकतम गर्न सक्ने नै यति रहेछ भन्ने जनतामा थप निराशा पैदा हुने बताउँछन्। अर्थमन्त्रीको आंशिक पक्ष मात्रै देखाएर भ्रम सर्न खोजिएको थापाको आरोप छ। उनी भन्छन्, तथ्याङ्कमा खेल्न मन लाग्दैन भन्दै आफू अनुकूलको तथ्याङ्क प्रस्तुत गर्नुभयो। त्यस्तै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ओली आफ्नो एक वर्ष कार्यकालको समीक्षा गर्ने क्रममा अधिकांश कुरामा चुकेको बताएका छन्। मैले धेरै काम गर्छु भनेको थिएँ, केही पुरा भए नसकेको 4 वर्षमा पुरा गर्छु भन्नुभएको हुन्थ्यो, शर्मा भन्छन्। गल्ती कमजोरी नै छैन भनिसकेपछि त के आश गर्नु। काङ्ग्रेसका यी दुवै नेताले प्रधानमन्त्रीको सम्बोधनलाई लक्षित गरी दिएको अभिव्यक्ति बालुवाटारमा नेकपा नेताहरूको लागि चर्चाको विषय बनेको छ। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीको सम्बोधनमाथि केन्द्रित भएर गरेको टिप्पणीलाई चासोका साथ हेरिएको बताइएको छ।